मम्मीलाई बाई बाई, अर्को महिना भेटौँ ल। ल बाई बाई, ल बाई बाई भाउजू। ल आज त रोएन नि फेरि म, किनभने मम्मी अर्को महिना आइहाल्नुहुन्छ नि त। गाइस, चाहिँ यो मेरो माइतको बसाइ नि एक हप्ता कति दिनको चाहिँ मेरो भ्याइयो। कङ्ग्रेचुलेसनको मिलेन। यहाँ चाहिँ यसरी उसले मलाई पठाएको लेटर लेखिरहन्छ।
Hello everyone.
अनि
How are you?
हौ है, पहिलोचोटि हजुरबा आउँदै हुनुहुन्छ हाम्रो होलिडे भिजिट गर्न।
किन तिमी काली काली भएर आइछौ त?
पोखराको घामले खायो होला नि धेरै डुलेर।
हो।
पाक्यो सबै? सबै व्यञ्जन पाक्यो? के हो तैँले पोकै पोका बोकेर आएको?
आधार भेरी गरेर।
ल गऱ्यो उसले? गऱ्यो। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। अनि अहिले चाहिँ मैले बेलुका बेलुका भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ 9:30 10 कति बज्न लागिसक्यो। अनि पछि मैले यति राति राति भिडियो किन स्टार्ट गरेको छु भने चाहिँ अब म भोलि चाहिँ गोर्खा जाने हो। यदि हजुरले हिजोको भ्लग हेर्नुभएको छ भने थाहा पाउनुभयो होला म गोर्खा जाँदैछु, ब्याक टु गोर्खा भनेर। अनि हाम्रो चाहिँ ड्राइभर दाइ नै फाइनली आउनुभयो। अब हामी चाहिँ भोलि बिहान कति बजे हिँड्छौँ त्यो चाहिँ मलाई थाहा छैन। हामी चाहिँ अब भोलि गोर्खा जाने हो, म जाने हो। अनि बाबा हजुरबाहरू चाहिँ काठमाडौँ जानुहुन्छ, हजुरबाको फलोअप छ, अनि त्यसको लागि चाहिँ बाबाहरू काठमाडौँ जानुहुन्छ। म चाहिँ के अरे मलाई चाहिँ गोर्खा पुऱ्याइदिनुहुन्छ। अनि पछि अनि अहिले चाहिँ म किन अनि अहिले चाहिँ मैले चाहिँ अब बेलुका सामानहरू राख्दै भिडियो बनाउँछु भनेर चाहिँ मैले बनाउन लागेको हो। यहाँ मेरो औषधि छ। अनि त्यही हो गाइज, भोलि चाहिँ म अब घर गोर्खा जाँदैछु। यो चाहिँ मैले भोलि लाएर जाने लुगा चाहिँ यतापट्टि नै राख्छु। अब नलाउने लुगा चाहिँ मैले प्याकिङ गर्छु गाइज। त्यही हो मेरो माइतको बसाइ नि एक हप्ता कति दिनको चाहिँ मेरो भ्याइयो। अब यो भन्दा बस पछि चाहिँ अब पछि आउने। अनि मम्मीहरू पनि पहिला पहिला चाहिँ अब जाने भने चाहिँ कस्तो नराम्रो लाग्थ्यो, अनि अहिले पनि नराम्रो त मनमा छ, तर पनि मम्मी अब फेरि आइहाल्नुहुन्छ नि त, त्यही भएको भएर चाहिँ त्यस्तो चाहिँ भएको छैन। त्यही पनि नराम्रो त नराम्रो लागिरह। एरिनले के लिएर आयो है? के हो यो? के को कार्ड हो यो? म भोलि जाने भनेको ह्याप्पी एनिभर्सरी, कङ्ग्रेचुलेसनको नि मिलेन, कङ्ग्रेचुलेसनको मिलेन। यहाँ चाहिँ यसरी उसले मलाई पठाएको लेटर लेखिरहन्छ, कङ्ग्रेचुलेसन पुरै, thank you. चुप्पी खाम न त आऊ, चुप्पा खाम न त आऊ। ल ल यहाँ बोल नि त यहाँ।
Hello everyone.
अनि
How are you?
How are you? I am good भन न।
I'm good.
अनि भोलि फुपू कहाँ जाने हो रे?
Gorkha.
अनि तिमीलाई रमाइलो लाग्छ कि फुपू गोर्खा जान मन लागेर मन नरुन मन लाग्छ कि रमाइलो लाग्छ?
रमाइलो।
फुपू गोर्खा जान रमाइलो लाग्छ?
लागेन तर थोरै मात्रै रमाइलो।
थोरै मात्रै रमाइलो लाग्छ। अब फुपू कहिले आउँछ नि गोर्खाबाट? बेबी भएपछि आउने? ल ल हुन्छ हुन्छ हस् ल। अनि एरिनले चाहिँ ल ल ल ल बुवाको के त्यो मेरो होइन। अनि नयाँ जुत्ता किन बुवाले भोलि पिट्नुहुन्छ फेरि। यसमा त अट्दैन क्या, केमा हाल्ने होला? यसमा चाहिँ अटेन नि त गाइस। मैले नहल्न मैले चाहिँ गाइस अब यस्तो यस्तो झोलामा लगेर जान लाग्छु, किनभने मैले अस्ति नै पनि यस्तै झोलामा हालेर ल्याएको कि, किनभने धेरै दिन बस्दिनँ भनेर चाहिँ मैले धेरै लुगा लिएर आएको थिएन। अनि यसैमा हालेको थिएँ, अब यसैमा लगेर जान्छु। मतलब किन अटेन भनेर सोचेको के गाइज। अब त्यही हो गाइज, भोलि गोर्खा गएपछि चाहिँ गोर्खामा अब रमाइलो रमाइलो भिडियोहरू, फोटोसुटहरूको भिडियोहरू चाहिँ आइहाल्छ। हजुर त्यो भिडियोहरू पनि अवश्य हेर्नुहोला। अब चाहिँ उत्तम दाइ र मेरो ब्लगहरू कन्टिन्यू देख्न पाउनुहुनेछ। अनि अब चाहिँ अलिकति मम्मी आएपछि भेट्छु, होइन नत्र भने चाहिँ अब एकैचोटि भोलि बिहान जाँदाखेरिको भ्लग बनाउँछु। ल ल साथीहरू, मम्मी आएपछि चाहिँ यसो मम्मी आउनु भएपछि बनाएपछि बनायो, नत्र भने एकैचोटि भोलि म भोलि बिहानको भ्लग बनाउँछु है त। Bye. Hello guys, this is next day. अहिले चाहिँ बिहानको कति बजी, 6:30 कति भइसक्यो। अनि अब चाहिँ हामी गोर्खा जानलाई निस्किन लागेको हो। अनि बाबाहरू चाहिँ काठमाडौँ जानको लागि बाबा यहाँ जुत्ता लाउँदै हुनुहुन्छ। हिजो बाबाले किन्नुभएको 5500को जुत्ता ढल्काउँदै हुनुहुन्छ। त्यता उह उह गर्दै पेटले गाह्रो भएर। मम्मी यता हुनुहुन्छ। ल गुड मर्निङ भन्नु यता हेरेर ल।
Good morning. हिजो मलाई ज्वाइँले क्युआर गरिदिनु भएको थियो 5500 अनि जुत्ता किन्नु बुवा भनेर भन्नुभएको, ज्वाइँको रोजाइमा किन्ने जुत्ता हो, ठिकै छ। अहिलेसम्म जुत्ता चाहिँ किन्न परेको छैन, ज्वाइँले किनिदिनु भएको छ।
पैसा हालिदिएको ज्वाइँले।
त्यही हो गाइज। अनि एरिन चाहिँ सुतिरह। विनोद दाइ चाहिँ बिहानै बिहानै म 5 बजे कति बजे उठेको थिएँ, त्यतिखेर तल गाडीको निर हुनुहुन्थ्यो। हजुरबा पूजा गर्दै हुनुहुन्छ। हजुरबाले पूजा गरेर भ्याएपछि चाहिँ हामी जाने हो। भाउजू उता
आरआरक्यू भन्ने के हो? बिआरक्यू रे, बिआरक्यू।
बिबिक्यू ब्रान्डको, ए बिआरक्यू हो के हो?
बिबिक्यू ब्रान्ड, बिआरक्यू
बिबिक्यू नै हो, बिबिक्यू ब्रान्ड नै हो।
बिबिक्यू हो, बिआरक्यू हो।
अनि एरिन चाहिँ ओहो एन्टीलाइट पऱ्यो, सुतिरहेको छ। म एरिनलाई पनि देखाउँछु, तर त्यो उठ्दै उठ्दैन बिचरा, म उठाउँदिनँ त्यसलाई उठाउन चाहिँ। यो सुतिरहेको छ मेरो कान्छो छोलो। कता गयो एरु? एरिन पुपु जान्छु ल, यसै सुते है। आइ ओइ ओइ खुट्टा के हानेको यो? यो त खुट्टाले फुपूलाई हान्नु खोज्छ। एरिन चाहिँ सुतेछ बिचरा, सुत्न दिन्छु यसलाई, मैले उठाउँदिनँ। अब चुप्पा खाइसकेँ, अहिले फेरि रुन्छ फेरि जाने बेलामा। कहाँ भएँ म कहाँ? अनि हजुरबा पूजा गरेर घन्टी बजाइसक्नुभयो। अब चाहिँ यता भाउजूलाई पनि देखाउँछु। यता हुनुहुन्छ हजुर भाउजू। ए भाउजू गुड मर्निङ। Good morning. भाउजूले रोटी पकाउनु लाउनु भयो जस्तो छ। अब हामी जाने हो।
रोटी नखाएर जाँदैन थाहा भएको कुरा हो।
खै म त खानु त खाँदिनँ कि। ल गाइस, कता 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 पुग्यो गिम्बल, अब एकछिनमा भेट्छु। सो गाइस, अनि अहिले चाहिँ 7 बजिसक्यो, किन ए 7 होइन 7:30 बज्नु लाग्यो। हजुरबाले चाहिँ पूजा गरेर ध्यान बस्दा के गर्दा चाहिँ हामी अहिले जान लागेको। अहिले चाहिँ चिया खाँदैछौँ, चिया र रोटी, चिया विथ सुक्खा रोटी। यसरी खायो भने बाटोमा गएर रोक्नु परेन नि त। तर बाबाहरूले त्यो गोर्खा अरे त्यो भाइरल रोडतिर रोक्नुहुन्छ कि, त्यही 4-5वटा लगातारै होटल छ त, त्यही त हो नि भाइरल रोड।
हामी पसाङ गरेर खाइदिउँ है त्यहाँ।
अनि मम्मी यता हुनुहुन्छ, हजुरबा त्यता हुनुहुन्छ। हजुरबा टिका दिनु न, अब भोलि फोटोसुट गर्ने भने आज यत्रो टिका आइसक्यो, यो टिका यो टिका। सो गाइज, अब चाहिँ हामी जान लागेको, खाजाहरू चाहिँ खायौँ। अब एरिन सुतेछ, म एरिनलाई उठाउँदै, नवीन दाइ नै सुतिरहनु भयो। अनि के भन्छ अरे, फेरि एरिन रुन्छ नि त, त्यही भएर त्यसलाई जाने भन्छ थाहा मलाई हिजो नै। अब बेबी पाइस मात्रै आउनु है भनेर भन्न चाहिँ अनि जाने हो। अब बाबा तल गइसक्नुभयो, हजुरबाहरू सबै। ल भाउजू, अर्को महिना भेटौँला। तल जानुहुन्छ? अनि अब जाने, अब 10 बजी त पुग्छ। कति बजी हिँड्यौँ? 7:15 भयो। अब 7:15 भनेपछि बिस्तारै जाँदाखेरि 10:30 बजीतिर पुगिन्छ होला गोर्खा चाहिँ। एन्टी लाइट पऱ्यो, एन्टी लाइट, एन्टी लाइट पऱ्यो, एन्टी लाइट। बाबाले त मलाई त आज अगाडिकै सिट छोडिदिनु भयो है, यहाँ चट्ट पारेर। आज त पछाडि पुग्नु भयो त
त बस्छु भने त्यस्तो अगाडि बस्नु त अनि।
बा। हजुरबा हेलो भनिदिनु।
हेलो।
अब फेरि काठमाडौँ जाँदैछु भन्नु।
फेरि काठमाडौँ जाने, अब चेक गर्ने फेरि।
अँ
अब लास्ट लास्ट हो, अब काठमाडौँ जाने।
बाबा काठमाडौँ एकचोटि नजानु भएको, अहिले त महिनै पछि गएको गइरहनु भयो,
कहाँ हुन्थ्यो हप्ता 10 दिन।
त्यो पछि अनि त्यो महिनापछि।
हप्तै पछि। ल मम्मी ल बाई बाई, अर्को महिना भेटौँला।
बाई बाई खास।
ल भाउजू कहाँ जानुभयो? ल ल बाई बाई, अर्को महिना भेटौँला है त। ल चढौँ। अनि फर्स्ट टाइम अगाडि बस्न लगाएको गाडी किनेबाट म पनि ढोका ढ्याप्प गरिदिनु त।
लगाइदिनु ल। अगाडि बस्नु त रमाइलो हुँदो रहेछ बाबा, त्यही भएर त अगाडिको सिटै नछोड्नु हुँदो रहेछ। ल बाई बाई, ल बाई बाई भाउजू। ल आज त रोकेन नि फेरि म, किनभने मम्मी अर्को महिना आइहाल्नुहुन्छ नि त। विनोद दाइ हेलो भन्नु।
हेलो।
हेलो विनोद दाइ, आज खाजा खानु भएन के अरे, हामी त टन्नै खाएर आयौँ, बाटोमा रोक्ने चलन छैन। मम्मी बिचरा चाहिँ, मम्मी आइहाल्नुहुन्छ फेरि। ल अब बाटोतिर गएर भेटौँ है त। गाइज अहिले चाहिँ हामी गोर्खा आइसक्यौँ, गोर्खाको नि होलिडेमा आइसक्यौँ। अनि दिउँसो उता गाडीमा चाहिँ टाउको दुखेर बनाउन पाएको थिएन। आउनु हजुरबा, हजुरबा चाहिँ हाम्रो होटेलमा फर्स्ट टाइम है हजुरबा, फर्स्ट टाइम है, पहिलोचोटि हजुरबा आउँदै हुनुहुन्छ हाम्रो होलिडे भिजिट गर्न। अनि आया नमस्ते बुवा भन्नु को हो? ओहो
नमस्ते हजुरबा, के छ?
ठिक छ। वाट्सएप
आयो ए
एन्ड एन्ड्रोइड 4 है।
के भ्लग गर्दै आएको?
हेलो
हेलो, के छ
उता हेलो भनेको मैले त उनीहरूलाई। ल सामान त म यो गर्छु, ल भ्लग कन्टिन्यू गर्नु त।
सामान तिमीले? सो फ्याम, अनि अहिले चाहिँ फाइनली बाबाहरू नानीहरू चाहिँ अब भर्खरै यहाँ आइपुगेको छ रेस्टुरेन्टमा चाहिँ अहिले चाहिँ। अनि हजुरबाहरू आउनु भएको छ। अनि म चाहिँ आज यतै माथि रेस्टुरेन्टमा आएको थिएँ कि बिहान बिहान हल्का कामहरू थियो, अनि त्यो कामको लागि चाहिँ यता माथि आएको थिएँ रेस्टुरेन्टमा चाहिँ। खुसी भयो होला है भ्लगमा देख्न पाएर। ओहो ल त्यही हो, हेर्दै गर्नु होला। यता आउनु त नि, किन तिमी त काली काली भएर आएछौ त?
मुख धोएन भनेर भन, टिका लाग्छ।
किन तिमी काली काली भएर आएछौ त?
पोखराको घामले खायो होला नि धेरै डुलेर।
हो
तिमी नि लुरे लुरे देखेछौ है।
होइन, मैले त यो स्यान्डल लगाएको भएर लुरे लुरे देखेको। अनि के छ त फेरि खबर?
सब ठिकठाक छ,
कस्तो भयो तिम्रो छुट्टीको बसाइ?
मेरो बसाइ एकदम ठिक भयो। म हजुरबालाई टोइलेट जानु हजुरबा, यता टोइलेट
ठिक भयो? ठिक भयो।
रोक्नु, म हजुरबालाई पानी दिन्छु।
ल त्यो फ्याम है, अहिले चाहिँ अब नानी चाहिँ भर्खर आइपुगेको छ रेस्टुरेन्टमा चाहिँ। अहिलेको टाइम भनेको चाहिँ अब धेरै भएको छैन, अहिलेको टाइम चाहिँ लगभग 9:30 भएको छ, 9:30 भएको छ अहिले चाहिँ। ल सो फ्याम, अनि अब चाहिँ हाम्रो यहाँ ब्रेकफास्ट गरेर चाहिँ अनि यता बुवाहरू जानु भएको छ।
काम लाउँदै भातमै समाउने
बुवा यता विनोद दाई, ल विनोद दाई राम्रोसँग जानु है। ल बुवा ल राम्रोसँग जानु, अब पुगेपछि
बाल। अब
ल राम्रोसँग जानु है।
फोन
हामी त अब म त अब नेक्स्ट टाइम अब अर्को महिनातिर
हो।
मम्मी आउँदाखेरि पठाइदिनु।
ल हुन्छ।
के
ल के त्यो ऊ हालिदियो मैले भनेको सब?
गुम्बा। सो गाइज अहिले चाहिँ होलिडेबाट हामी आइसक्यौँ हाम्रो रुमतर्फ। बाबुजी पछाडि पछाडि हुनुहुन्छ। अब माथि अब के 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 पाक्यो के के पाकेन थाहा भएन। म आज आउने भनेपछि बिहानदेखि खै अचार सचार बनाएर बस्यो, अचार बनाउने।
ल
ए म यस्तो मिठो मिठो पकाएर खुवाउँछु मेरो दिदीलाई भनेर मलाई फोन हिजैबाट के खानु मन लाग्छ मेरो बाबालाई भनेको थिएँ, खै त नि किचनको ढोका नि खुल्ला छैन। पाक्यो सबै व्यञ्जन पाक्यो।
के हो त नि, पोकै पोका बोकेर आएको छ।
आधा भेरी गरेर भुलेछ।
ल हकर ल ल
अब लिएर आउनु। चुप्पै नि गऱ्यो उसले।
ए यो फोहोर खानु हो, फोहोर गाडी आहा
आउनु बित्तिकै काट्ने।
होइन कि ठ्याक्कै देखेको मन जान्छु।
के लिएर आऊ?
म त लुगा हो न,
ए के कमेडी पाराले बोकेर आएको छ? यो के हो नि?
अचार र हर्लिक्स हो। ल त्यही हो गाइज, रुम त
कसले किन्दै हो? बुढाले सफा हालिदिएँ मैले भर्खरै।
ए म त बुढा म त
बनाइदिएको मैले हो कि होइन? लुगा नि पट्याइदिएँ होइन?
ल ल ल ल मेरो बाबाले गर्छन् नि।
उयो के हो नि?
अनि
मासु लिएर आऊ।
मासुले त्यो नि सिमी हो, सिमी र के के हो है मम्मीले हालिदिनु भएको। ल गाइज भर्खरै रुममा आइपुग्यो, अब एकछिनमा फ्रेस हुन्छ।
जानुभयो बाबाहरू
सो फ्याम, अनि अहिले चाहिँ हामी चाहिँ अब टक्क लाएर खाना पनि खाना खाने बेला हुन लागिसकेको छ। अनि हामीले चाहिँ भाइलाई कुरिरहेको छौँ। अनि हामी चाहिँ यहाँ अब के को लागि तयारी गर्दै थियौँ भने चाहिँ हाम्रो चाहिँ भोलि चाहिँ ओए चुराको कति ओए कति होस् चुप
45,000 ल क्यास दिन्छु गर्नलाई। सोधिदिनु हाल्दिनँ छ, त्यति पुग्छ? ए त्यसो भए हालिदिउँ है सोधिलाई।
चुप हेर्न
हेत्तेरी कस्तो
भ्लग गरिदिन्छ अहिले खालास।
मोबाइलले हालिदिन्छ अहिले।
अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ अहिले चाहिँ अब यहाँ चाहिँ खास के गर्दै बसिरहेको थियौँ, हामीले चाहिँ यहाँ भोलिको लागि चाहिँ फोटोसुटको लागि चाहिँ हाम्रो यहाँ ड्रेसहरू हेर्दै थियौँ।
मैले देखाउने होइन त्यहाँ, म भाइरल हुन्छु।
त भाइहरू पनि टक्कै हेर्न सक्नुहुन्छ। हाम्रो रुम चाहिँ यस्तो प्यारो छ। मैले अहिले भर्खरसम्म यति दुःख गरेर मिलाएको थिएँ, अनि म र सुनिता बहिनी भएर ए फेरि यसको नाम पनि लिँदै फेरि, अनि फेरि लिएन भने फेरि होइन पुरानो यो मलाई हुन्न, सानो हुन्छ होला यो सर्ट, मलाई एकचोटि ट्राई गर्ने पर्छ एकचोटि।
नयाँ सर्ट हो यो।
अनि टक्क हाम्रो लुगा सबै हेर्नु नि, यहाँ छरपष्ट छ, छरपष्ट छ।
राम्रो यो।
तेरो दाइले लगाएको लुगा कहिले पनि नराम्रो छ र भनेको। अनि टक्क हाम्रो चाहिँ भोलिको लागि चाहिँ हाम्रो भोलि फोटोसुट हो। अनि हाम्रो उता पोखराबाट साथीहरू आउँदै हुनुहुन्छ। नि यहाँ चाहिँ मेरो बेबी छ। के छ बेबी, तिमीलाई मेरो याद आएन यत्रो दिनसम्म?
ठिक छ एकदम।
चुप्प देऊ न बुढालाई, चुप्प देऊ न। अनि तिमीलाई यत्रो दिनसम्म मेरो याद आएन?
आएन।
अनि तिमी यत्रो दिनसम्म पोखरा बस्दिने मलाई छोडेर एक्लै?
त्यो बाध्यता परिस्थितिले बस्नु पर्यो नि उता, यता नि प्राण प्यारो, उता नि प्राण प्यारो,
बाध्य त त्यस्तै भयो तिम्रो। गाह्रो छ गाइस, गाह्रो छ। बिहा गरेपछि छोरी मान्छेलाई गाह्रो छ।
धेरै गाह्रो भयो।
छोरा मान्छेलाई चाहिँ छैन।
किन गाह्रो हुने, किन गाह्रो हुने मलाई त? अनि त्यही हो। अनि हाम्रो चाहिँ अब टक्क हाम्रो चाहिँ अब भनौँ न, अब हाम्रो ब्लगहरू अब बवाले बवाल नै आउँदैछ। हाम्रो अब के कति मन्थ भयो भन्ने कुराहरू अनि रिपोर्टहरू सबै हाम्रो सबै राम्रै छ, राम्रो होइन।
म क्यामेराम्यान
अब त्यो रिपोर्टहरू चाहिँ अब हामीले चाहिँ तपाईँहरूलाई देखाउन पाएको छैनौँ। अब कन्टिन्यू हुन्छ सायद त्यो भिडियोहरू चाहिँ होइन, हामीले सबै बनाएर राखेको थियौँ। अनि अब भनौँ न, अनि तिमीले हिजो भ्लगमा एउटा कुरा गल्ती गरेको थियौ तिमीले।
के
अब नेक्स्ट मन्थ दही चिउरा भनेर भनेर चाहिँ अब यहाँ मान्छेले गेस गरिसक्नु भएको छ।
त्यो त गेस गर्नको लागि भनिदिएँ भने मैले के त्यो मेरो बाबु।
ए हो। अनि त्यही हो। अनि हाम्रो चाहिँ अब भोलि चाहिँ फोटोसुट हो होइन। अनि आज चाहिँ अब मेरो साथीहरू चाहिँ
अब म्याटर्निटी फोटो सुरु भनेपछि त त्यो पनि नजिक नजिक आएर सुरु गर्न लाग्यो।
अनि अब मेटर्निटी फोटोसुट हो भोलि चाहिँ। टक्क हाम्रो चाहिँ साथीहरू चाहिँ आज पोखराबाट आउँदै हुनुहुन्छ, दुईजना साथीहरू, सायद उहाँहरू निस्किसक्नु भएको छ। त्यो भ्लग चाहिँ हाम्रो नेक्स्ट भ्लगको लागि हुन्छ। हामीले भ्लग कन्टिन्यू पनि गर्नु, साथीहरूलाई पनि अब यसो गोर्खातिर यसो घुमाइदिन पर्नेछ। सायद म घर जान्छु होला आज यसो साथीहरूलाई लिएर गाउँ, किनकि आज हाम्रो अब रेस्टुरेन्टमा त मान्छेहरू छ, भाइ बहिनीहरू छ, अब त्यति धेरै मलाई गाह्रो पनि हुँदैन होइन अब अहिलेको टाइममा चाहिँ। अनि अब भोलि अब फोटोसुट, अनि ओहो धेरै दिनपछि भेट भयो अब त हक गरायो बाबा। अनि त्यही हो फ्याम है। अनि अब चाहिँ हामीले खानाहरू खान पर्ने हुन्छ। अनि अब हामीले अब भनौँ न अब लुगाहरू भोलिको लागि ड्रेसहरू सबै तयार गर्नुपर्छ। मैले चाहिँ पोखराबाटै मगाएको छु, खास अनलाइनबाट मगाउनु भनेको अनलाइनबाट अलिकति चर्को पर्ला जस्तो लागेर चाहिँ मैले चाहिँ तपाईँको साथीलाई भनेर चाहिँ साथीले चाहिँ अब ल्याइदिँदैछ। एकचोटि म मेरो साथीहरूलाई पनि फोन हान्न चाहन्छु काहीँ। अनि यतातिर यहाँ मोटे भाइ, अनि यता रहेको छ मेरो हाम्रो मोटे भाइ। के छ मोटे भाइ, ल भ्लगमा तिमीलाई स्वागत छ। मा हेलमेट खोलाउ न भने। ज्यान हेर्नु, ज्यान कस्तो छ आम्बो कडा छ ज्यान मोटे भाइको। त्यही हो ल। अनि अहिले चाहिँ अब हामी ठ्याक्क भाइलाई सरफ भनेको थियौँ कि, अनि भाइले चाहिँ सरफ ल्याइदिएको छ 5 केजीको। अनि त्यही हो ल। अब चाहिँ हामी एकछिनमा खानाहरू खान्छौँ, अनि एकछिनमा भेट्छौँ है तपाईँहरूसँग। सो फ्याम, अनि अहिले चाहिँ हामी चाहिँ खानासाना खाएर चाहिँ अनि भर्खरै नुहाएर फ्रेस भएर बसेको। अनि नानी पनि उता नुहाएर टक्क फ्रेस भएर बसिरहेको छ नानी पनि। अनि अब चाहिँ म माथि होटेल जान लागेको, अब रेस्टुरेन्ट जान लागेको, किनकि अहिलेको टाइम भनेर 1:30 जति भइसकेको छ। ए 1:30 होइन, 1 बजे 18 मिनट गइसकेको छ। अनि अब चाहिँ माथि होटल जानुपर्ने हुन्छ, किनकि अब अलिकति मान्छे हुने टाइम पनि भयो नि त। अनि आज त्यही माथि फ्राइडे पनि छ। छन त भाइहरू छ, बहिनीहरू छ, तैपनि अब आफू भए जस्तो त अलिकति फरकै पर्छ नि त। अनि यसो म हेर्छु त क्यामेरा के हेरेर मेरो भाइहरू यत्तिकै गफ हान्दै बसिरहेको छ भाइहरू चाहिँ। ए रसिम पनि आइसकेको छ। ए रसिम! अनि त्यही हो, मान्छे आउन सुरु भइसकेको छ हुक्काहरू खानालाई चाहिँ। अनि अब चाहिँ म निस्किन पर्ने हुन्छ, किनकि अब भने नि अब भोलि चाहिँ हाम्रो फोटोसुट हो, मेटर्निटी के अरे बेबी भाइ, मेटर्निटी होइन, ए म्याटर्निटी फोटोसुट हो। फेरि थाहा छैन फेरि अब होइन, हुन त फेरि पिएचडी गरेको अन्त फेरि इङ्ग्लिस छ नि त, त्यहाँदेखि फेरि अलिकति जिब्लिहाल्छ, गाह्रो छ। अनि भोलि चाहिँ फोटोसुट हो। अनि हामीले चाहिँ अब यतातिर हाम्रो गोर्खामा चाहिँ के छ भने यहीँ प्रपरली यहीँ स्टुडियो चाहिँ छैन यहाँ चाहिँ फोटोसुटको लागि भनेर चाहिँ स्पेसली। अनि त्यही अनि म भन्दैछु, मैले भन्दैछु। अनि अब हुन्छ नि प्रपरली फोटो हाम्रो पोखरामा जस्तो चाहिँ प्रपरली फोटोसुटको लागि भनेर एउटा स्टुडियो एउटा अफिस चाहिँ छैन गोर्खामा चाहिँ। यदि तपाईँहरू कसैले खोल्न चाहनुहुन्छ भने प्लिज आउनु होला, राम्रो चल्छ कसम। अनि त्यहाँबाट चाहिँ भनौँ न, अनि हामीले चाहिँ अब होटेलमा चाहिँ गएर फोटोसुट गर्ने कुरा भएको छ हाम्रो यहीँ गोर्खा गार्डन होटेलमा चाहिँ गएर चाहिँ त्यहीँ गएर हाम्रो चाहिँ रुमहरू पनि स्विट होइन, होटल चाहिँ त्यो त रुम चाहिँ पहिला भनेको हाम्रो डिलक्स, अनि अहिले भनेको चाहिँ फोटोसुटको लागि चाहिँ स्विट रुम छ।
हामी पहिला बसेको होटलमा
अब त्यसको प्राइस अलिकति भनौँ न, स्विट रुमको त प्राइस अलिकति हुने हुन्छ, तैपनि अब हामीले चाहिँ अब त्यो उमा भन्दा चाहिँ अब त्यहीँ फोटोसुट गरौँ न भनेर अब त्यसको लागि पनि हामी पोखरा पनि जान पनि, त्यही भएर झ्याउ हुने भएर चाहिँ हामीले चाहिँ यहीँ फोटोसुट गर्न लागेको। साथीहरू चाहिँ अब आउँदैछ, उनीहरू चाहिँ अब खैरेनी टाढा कटरे भनेपछि तपाईँहरू अब लगभग 1:30 भनेपछि लगभग 3:30, 3 बजीतिर चाहिँ मोस्टली 3 बजीतिर चाहिँ आइपुग्छ, किनकि खासै टाढा छैन, जम्मा 2 घन्टामा त मजाले आइपुगिन्छ। अनि त्यही माथि मेरो बुढी पनि आएको छ, म धेरै खुसी छु। एक हप्तासम्म म एक्लै थिएँ मेरो रुममा।
10 दिन ट्याक्का, 10 हो कि 9 दिनमा।
अनि त्यहाँबाट चाहिँ मैले समय परिरहेको छु यार।
ए, म समात्छु नि बेबी।
अनि त्यहाँबाट चाहिँ त्यही हो, अब धेरै कुराहरू नजिक नजिक आउँदैछ, धेरै कुराहरू राम्रो राम्रो गुड न्युज गुड न्युज आउँदैछ।
होइन कि।
अब कति कुराहरू त अब थाहा पाइसक्नु तपाईँहरूले। यसरी म बोलेको तपाईँहरूले यो सरप्राइज थाहा पाएपछि तपाईँहरूले थाहा पाउनु भएको थिएन होला। म यसरी म बोलेको थिएन त, किनकि म क्यामेरामा थिएन, भ्लग तपाईँहरूको दिदीले गर्थ्यो नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब आज चाहिँ मै मात्र बोल्छु, म मेरो बुढीलाई बोल्न दिन्न भनेर चाहिँ अब त्यही अनुसारले मैले भ्लग बनाइराखेको छु। त्यही हो। अनि अब हामी एकदमै खुसी छौँ, हाम्रो परिवार, हाम्रो गयो। अनि त्यहाँबाट चाहिँ किन नसुन्ने नि, रश्मि पनि छ।
सुन्छ त? साइकल
अनि त्यहाँबाट चाहिँ अब भनौँ न, अनि अब चाहिँ धेरै राम्रो कुराहरू भइरहेछ भगवान्को आशीर्वादले, आफूभन्दा ठुलोले दिनुभएको आशीर्वाद मायाले, अब भनौँ न।
फर्केर आए। उत्तम दाईको स्वरले हेर्न यहाँ फर्केर आए यिनीहरू।
अनि यता पनि है खै बिहान त।
यो चाहिँ भोलि सुन्ताको
अनि अब भनौँ न त्यही हो, अब सबै कुराले अब एकदमै साथ दिइरहेछ, भगवान्ले पनि एकदम धेरै साथ दिनु भइरहेको छ।
देखिसक्यो। रसीमा राख।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तर त्यस्तो देखे होइन,
अनि त्यही हो, अनि यहाँ ठ्याक्कै मैले अघि भाइहरूलाई बोलाएको थिएँ, मेरो भाइहरू चाहिँ अब यहाँ आउँदैछ।
तर मोटो देखेको राम्रो देखेन, राम्रो देखेन।
भाइहरू चाहिँ मैले अब ठ्याक्कै मैले मेरो बोली सुने बित्तिकै फेरि भाइहरू त फ्याट्टै आइहाल्छ फेरि होइन। अनि यहाँ आमामामा कहाँ हो, आमा के छ, ए लङ टाइम नो सी, के छ?
ठिक छ दाइ।
कहिले हो पोखराबाट?
अनि कहाँ चलाएको नि तिमीहरू?
हामी तपाईँलाई भेट्न
अनि साइकल तलतिर गएको थियो तिमीहरू बत्तिर। अनि
तपाईँले बोलाएर फर्क्यो।
मैले ठ्याक्कै बोला सुनेको थिएँ, देख्नुभयो नि मेरो बोलीले मेरो भाइहरू मलाई भेट्न आउँछ भने चाहिँ त्यो त अब मेरो लागि एकदमै सौभाग्य कुरो हो नि त। अनि त्यही हो, खास मैले क्यामेरा हेर्दै थिएँ क्या त्यहाँ माथि गएर, ए यहाँ मेरो भान्जा के छ यार, ल
लङ टाइम नसी छ।
ल अनि भान्जा नि रहेछ त्यहाँ त, म त नदेखिरहेको।
म कोसँग त?
मेरो यहाँको चाहिँ गाइजहरू हो कि हामी यसो डुल्ने, रमाइलो गर्ने, घुम्ने होइन। भान्जा हामीले हिजो के के खायो भन त भ्लगमा। ल त्यही हो। अनि अब चाहिँ हामी अब माथि निस्किनु पर्ने हुन्छ। खास तिम्रो जाल्ला चाहिँ कहाँ हो त नि?
पोखरा जान लाग्यो।
हो कसको?
सो गाइज, अहिले चाहिँ बाबु नि रेस्टुरेन्ट गइसक्नु भयो अनि सुन्ता यतापट्टि बेडमा रेडी भएर बसेको छ। मैले लुगा फेरेकै छैन, भ्लगहरू चाहिँ एडिट गर्दै थिएँ। अनि हाम्रो भोलिको सुटिङ, ए मतलब भोलिको फोटोसुटको लागि चाहिँ अब बाहिर सामानहरू पनि थोरै थोरै किन्न जानु छ, त्यो पनि म तपाईँहरूलाई देखाइ नै हाल्छु भ्लगमा। अनि थ्रेडिङ पनि गर्न जानुहुन्छ, अलि राम्री त हुनु पऱ्यो। अब भोलि फोटोसुट भनेको आज यहाँ आइसक्नुभयो मेरो सदस्यहरू अध्यक्षलाई भेट्न। अनि अब चाहिँ हामी पहिला पार्लर जान्छौँ, अनि त्यसपछि बाहिर जान्छौँ। अनि दाईहरू पनि मतलब खैरेनी कटिसक्यो भन्नुभएको थियो, अब दाईहरू नि आउनुहुन्छ होला एकछिनमा। अनि त्यही हो, अब आजको हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र भोलिको भिडियोलाई के गर्नुहोला, वेट गर्नुहोला। Bye bye.